नेपालबाट क्यानाडाको फार्म जबको लागि, यो कामको लागि आवेदन कसरी दिने, पुरै फुल बाइड गाइड तरिका तपाईहरुलाई बताउन गइरहेको छु। How to apply for Canada farm job from Nepal होस् या अदर कन्ट्रिज। यदि तपाईँ बाहिरी कन्ट्री हुनुहुन्छ र क्यानाडामा जब अप्लाई गर्न खोजिरहनु भएको छ कृषकको फार्मबाट चाहिँ, कृषकको आवेदनबाट चाहिँ भने यो भिडियो तपाईहरुको लागि एकदमै उत्कृष्ट हुन सक्छ। त्यसैले म स्टेप बाई स्टेप गाइड तपाईहरुलाई दिन जाँदैछु। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्छ तपाईहरुको लागि, त्यसकारण तपाईले यो भिडियो पुरा हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा आज तपाईलाई स्वागत। र आज हामी सिक्छौँ कि नेपालबाट क्यानाडाको फार्म वर्कमा कसरी आवेदन दिने भन्ने कुरा, कुन वेबसाइटमा अप्लाई गर्ने, कुन डकुमेन्ट्सहरू चाहिन्छ, कसरी जेन्युन इम्प्लोयरहरू भेट्न सकिन्छ। सबैभन्दा पहिले अफिसियल जब वेबसाइटहरू के के हुन् त, जुन काम पाउनको लागि, काम खोज्नको लागि तपाईँले तपाईँको ल्यापटपबाट चाहिँ गर्नुपर्ने हुन्छ। डेस्कटप पनि युज गर्न सक्नुहुन्छ, मोबाइलबाट भने अलि मुस्किल हुन्छ, त्यसकारण ल्यापटप र डेस्कटपबाट यी कामहरू गर्नुपर्ने हुन्छ। ध्यानपूर्वक सुन्नुहोला। क्यानाडामा फार्म जब पाउनका लागि यी सबै आधिकारिक वेबसाइटहरू छन्, जस्तै कि jobbank.gc.ca, यो एउटा एकदम भरपर्दो क्यानाडियन गभर्नमेन्टबाट अप्रुभ भएका मात्रै एपहरूको बारेमा बताउँछु। अर्को हुन्छ फेरि canada.ca, immigration and वर्कको लागि यो एकदमै राम्रो छ भने। अर्को हुन्छ एग्री रिक्रुट क्यानाडा भन्ने पनि यो वेबसाइट छ, यसमा गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। 4 नम्बरमा छ एलएमआइए अप्रुभ एजेन्सी, सावधानीपूर्वक भेरिफाई गर्नुहोस्। भेरिफाई कसरी गर्ने हो भन्ने बारेमा पनि मैले तपाईँहरूलाई भिडियो बनाएर देखाइदिइसकेको छु। जस्तै कि तपाईँहरूले यो साइडमा गएर जब खोजिसकेपछि किवर्ड्सहरू कस्तो राख्नुहोस् भने farm worker, general labourer, seasonal agriculture workers program, SAWP भनेर यसरी सर्च गर्नुभयो भने चाहिँ त्यो पुरै लिस्ट तपाईँको ल्यापटपको स्क्रिनमा आउँछ। अनि तपाईँलाई कुन बेस्ट लाग्छ गएर चुज गरेर क्लिक गरेर इम्प्लोयरसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ डकुमेन्ट्स आवश्यक पर्ने। यो अप्लाई गर्नुभन्दा पहिला तपाईँसँग यी विविध डकुमेन्ट्सहरू हुनुपर्छ। यी लिस्टेड डकुमेन्ट्सहरू तपाईँसँग छ भने चाहिँ तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। भ्यालिड पासपोर्ट, रिज्युमे हुनुपर्छ तपाईँको क्यानाडाको फर्माटको, कभर लेटर हुनुपर्छ। यदि तपाईँले बनाउनको लागि यी सबै कुरा बनाउनको लागि मैले अलरेडी भिडियो बनाएको छु, अरू भिडियो गएर हेर्न सक्नुहुन्छ। अर्को हुन्छ तपाईँको एक्सपिरियन्स लेटर, प्रमाणपत्र तपाईँको चाहिन्छ यदि तपाईँसँग छ भने। यदि तपाईँ नयाँ हो भने पनि प्रमाणपत्र भएमा धेरै राम्रो, भएन भने पनि केही हुँदैन। पुलिस रिपोर्ट त एकदमै जरुरी हुन्छ, क्लिन रेकर्ड हुनुपर्छ पुलिस रिपोर्टमा। अर्को चाहिन्छ तपाईँलाई डिजिटल फोटो, व्हाइट ब्याकग्राउन्ड भएको फोटो चाहिन्छ। अनि यो भइसकेपछि एजुकेसनल डकुमेन्ट्सहरू इम्पोर्टेन्ट हुन्छ, फार्म वर्करको लागि होस् या अरू कुनै पनि बाटोको लागि होस्, यो चाहिँ एकदमै जरुरी हुने गर्छ। अब अर्को कुरा गरौँ वर्क पर्मिट प्रोसेस के कसरी हुन्छ र के हो त यो। जब अफर पाउनुहोस् पहिला तपाईँले मैले बताएकै नि लिङ्कमा गएर जब खोज्नुहोस्, इम्प्लोयर ढुन्नुहोस्, उनीहरूले रिप्लाई गरिसकेपछि कुराकानी गर्नुहोस्, इन्टरभ्यू हुन्छ, सबै हुन्छ, त्यसपछि जब अफर पाउनुहुन्छ र त्यो तपाईँले लिनु जरुरी हुन्छ। इम्प्लोयरले एलएमआइए इस्यु गर्छ, इम्प्लोयरले एलएमआइए अप्रुभ गभर्मेन्टबाट गरेको छ कि छैन भनेर पनि सोध्नुपर्ने हुन्छ। यदि गरेको छैन भने चाहिँ त्यो फ्रड हो, त्योबाट चाहिँ बच्नु होला। हालाकि यो वेबसाइटहरूमा फ्रड भन्ने चाहिँ धेरै कम हुन्छन्, त्यसमा पनि खेल्नेहरू धेरै हुन्छन्, त्यसमा चाहिँ तपाईँहरू सावधानी हुनुपर्ने हुन्छ। तपाईँले क्यानाडा वर्क पर्मिटको लागि अप्लाई गर्नुहुन्छ, त्यसपछि बायोमेट्रिक दिनुहुन्छ, त्यसपछि तपाईँको भिसा स्ट्याम्प भएपछि जान मिल्छ। भिसा स्ट्याम्प लगाइसकेपछि बल्ल तपाईँलाई क्यानाडामा आउन मिल्छ। प्रोसेसिङ टाइम भनेको तपाईँको 2 देखि 3 महिनासम्म हुन्छ। अब यो सबै गर्दा चाहिँ प्रोसेसिङ टाइम भनेको तपाईँको 2 देखि 3 महिना हुन्छ। अब यो सब गर्दा चाहिँ फेक हुने पनि चान्सेसहरू हुनसक्छ। अब यसबाट चाहिँ बच्ने कसरी हो त? फेक एजेन्टबाट बच्ने उपाय, सधैँ आइआरसिसीको वेबसाइटबाट मात्रै जानकारी लिनुहोस्, कागजमा स्पष्ट लेखिएको कन्ट्र्याक्ट हेर्नु गर्नुहोस्, पैसा बुझाउनुभन्दा पहिले इम्प्लोयरलाई भेरिफाई गर्नुहोस्, सोसल मिडिया रिभ्यू हेर्ने बानी बसाल्नुहोस्। यो सबै गरिसकेपछि फेक एजेन्टबाट धेरैसम्म बच्न सकिन्छ। यदि कम्पनीबाट कुनै कम्पनीले तपाईँलाई हायर गरिरहेको छ भने उहाँ गएर उनीहरूको गुगलमा सर्च गरेर त्यो कम्पनी अनि त्यहाँको रिभ्यू हेर्न सक्नुहुन्छ, त्यो जेन्युन हो या फेक हो त्यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। भने आइआरसिसीको वेबसाइटमा जानकारी लिनुहोस्। जब जुन कम्पनी हुन्छ त्यो कम्पनीलाई आइआरसिसीको वेबसाइटमा तपाईँले लिस्टेड गरिदिइसकेपछि त्यो कम्पनीको बारेमा पुरै विवरण आउँछ। यदि विवरण आयो भने त्यो कम्पनी सही हो, यदि विवरण आएन भने त्यो कम्पनी इलिगल हो भनेर जान्नुहोस्।
कागजमा स्पष्ट लेखिएको कन्ट्याक्ट नम्बर जुन छ, त्यसलाई पनि आइआरसिसीको वेबसाइटमा गएर लिस्ट गर्नुहोस्। त्यो नम्बर कहाँको हो, कुन कम्पनीको हो, आइआरसिसीको वेबसाइटमा सजिलैसँग देख्न सक्नुहुन्छ। पैसा बुझाउनु भन्दा पहिले इम्प्लोयरलाई भेरिफाई गर्नुपर्छ। तपाईँले यी सबै कुराहरू बुझिसकिसकेपछि रिज्युमलाई क्यानाडा स्टाइलमा बनाउनु पर्छ। तपाईँले यदि अप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँको रिज्युम चाहिँ क्यानाडा स्टाइलको हुनुपर्छ। रिज्युमको बारेमा पनि मैले बनाइसकेको छु भिडियो, कभर लेटरको बारेमा पनि बनाइसकेको छु। अरू भिडियोहरूमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। बेसिक इङ्ग्लिस बोल्ने चाहिँ अभ्यास गर्नुहोस्। एटलिस्ट बेसिक इङ्ग्लिस बोल्ने चाहिँ अभ्यास गर्नु जरुरी हुन्छ। इन्टरभ्यू तयारी गर्नुहोस्। जब तपाईँलाई इन्टरभ्यू जब खोजिसकेपछि इन्टरभ्यू आउँछ, त्यसमा चाहिँ राम्ररी इन्टरभ्यू दिने कोसिस गर्नुहोस्। सिजनल जब भए पनि रिन्युअलको सम्भावना हुन्छ। यदि तपाईँ सिजनल जबमा आए पनि या फुल टाइम जबमा आए पनि तपाईँको रिन्युअल हुने सम्भावना हुन्छ। तर चाहिँ सिजनल भन्दा पनि अझै बेसी तपाईँहरू फुल टाइम जबलाई नै फोकस गर्नुपर्ने हुन्छ। अन्त्य आशा छ आजको यो एपिसोडले तपाईँलाई क्यानाडाको फार्मका लागि आवेदन दिन सहज होला। एपिसोड 50मा हामी फेरि सिजनल वर्कले क्यानाडामा कसरी पिआरसम्म पुग्न सकिन्छ भन्ने बारेमा बताउनेछु। यदि भिडियोलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यसै गरी नै क्यानाडाको पिआर सम्बन्धी, वर्क सम्बन्धी भिडियो बनाएर हालिरहेको हुन्छु। भिडियो यहाँसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।